हेलो साथीहरू, के तपाईँ पनि प्राविधिक सहायकको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने हाम्रो चाहिँ धेरै विद्यार्थीले कमेन्ट गर्नुभएको थियो कि सर प्रासको चाहिँ सेकेन्ड पेपरको चाहिँ भिडियो अवश्य लिएर उपस्थित हुनुहोला। त आज हामी त्यही विद्यार्थीको चाहिँ जिज्ञासालाई मध्यनजर गर्दै अहिले भर्खर चाहिँ गण्डकी प्रदेशले लिएको स्थानीय प्रशासन सेवा शिक्षा प्रशासन समूहको पाँचौँ तह प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ, जुन चाहिँ भर्खरै यही 2082 11/2 मा लिएको पत्र हो। यसको समय चाहिँ 2 घन्टा 15 मिनट थियो। पत्र भने द्वितीय तथा सेकेन्ड पूर्णाङ्क 100 को। निम्न प्रश्नहरूको उत्तर सेक्सन अनुसार छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। अर्थात् सेक्सन ए दिन्छ, बी दिन्छ, हामी चाहिँ हरेक सेक्सनको चाहिँ उत्तर अलग अलग एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। र सेक्सन ए को चाहिँ पहिलो प्रश्न रहेको छ, स्मृतिका तत्त्वहरूको परिचय दिई स्मृति अभिवृद्धि गर्ने उपायहरू लेख्नुहोस्, जसको चाहिँ अङ्कभार 5 रहेको छ। अर्थात् स्मृतिको परिचय मात्र दिनुहुन्छ भने 2 अङ्क पाउनुहुन्छ र स्मृति अभिवृद्धि गर्ने उपायहरू लेख्नुहुन्छ भने 3 नम्बर गरेर तपाईँको टोटल 5 नम्बर पाउनुहुनेछ। भने प्रश्नमा 2 रहेको छ, आजका विद्यार्थी र सिकाइ शैलीहरूको विश्लेषण गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 3 मा के सोधेको थियो, उत्तर बाल्यावस्थाका बालबालिकाको सुरक्षित विकासमा को को जिम्मेवार बन्नुपर्छ, स्पष्ट पार्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 4, मानव विकासको अध्ययनले बालबालिकाको सिकाइमा कसरी सहयोग पुर्याउँछ, उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5। प्रश्न नम्बर 5 रहेको छ, वर्तमान नेपालको संविधानमा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हकमा के कस्ता अधिकारहरू उल्लेख गरिएको छ, लेख्नुहोस्, जसको पनि अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 6, क्षमतामूलक शिक्षाका रणनीतिहरू उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5। प्रश्न नम्बर 7 रहेको छ, गुणस्तरीय शिक्षा भनेको के हो? नेपालमा शिक्षाको गुणस्तर हेर्न प्रचलित मापदण्ड वा सूचकहरूको सूची तयार गर्नुहोस्। गुणस्तरीय शिक्षाको सुनिश्चितताका आधारका लागि सरोकारवाला निकायले गर्नुपर्ने कार्यहरू उल्लेख गर्नुहोस्, जसको अङ्कभार 10 रहेको छ। अर्थात् गुणस्तरीय शिक्षा भनेको के हो भनेर लेख्नुहुन्छ त 2 नम्बर पाउनुहुनेछ। र सूचकहरूको चाहिँ सूची तयार पार्नुहुन्छ भने 4 अङ्क, भने सरोकारवाला निकायले गर्नुपर्ने कार्यहरू उल्लेख गर्नुहुन्छ भने 4 अङ्क गरेर जम्मा चाहिँ 10 अङ्क पाउनुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, नेपालका सामुदायिक विद्यालयमा अभ्यास हुने गरेका कक्षा कार्य र गृह कार्यका त्रुटिहरू अल्ल्याउँदै सुधारका उपायहरू उल्लेख गर्नुहोस्, जसको अङ्कभार 10 रहेको छ। अर्थात् नेपालका सामुदायिक विद्यालयमा चाहिँ अभ्यास हुने कक्षाको चाहिँ कार्य लेख्नुहुन्छ भने 2.5 नम्बर पाउनुहुन्छ भने गृह कार्यका त्रुटिहरू लेख्नुहुन्छ भने 2.5 अङ्क फेरि पाउनुहुन्छ र त्यसका सुधारका उपाय लेख्नुहुन्छ भने 5 अङ्क गरेर तपाईँहरूले 10 अङ्क यो प्रश्नबाट पाउनुहुन्छ। र अब रहेको छ सेक्सन बी है। सेक्सन बीमा चाहिँ प्रश्न नम्बर 9 भनेको छ, विद्यालय तहमा प्रयोगमा ल्याइएको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको महत्त्व दर्शाउँदै यसमा समावेश मुख्य मुख्य पक्षहरू उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 10 भनेको छ, कार्यमूलक अनुसन्धानको उद्देश्य र आवश्यकता प्रस्तुत गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। उद्देश्य मात्र लेख्नुहुन्छ भने 2.5 नम्बर, आवश्यकता लेख्नुहुन्छ भने 2.5 जम्मा चाहिँ 5 अङ्क प्राप्त गर्नुहुन्छ। प्रश्न 11 भनेको छ, कक्षा कोठामा विभिन्न भाषिक सामाजिक सिकाइ क्षमता भएका बालबालिकाहरू हुन्छन्, तिनीहरूको सिकाइमा सहजीकरण कसरी गरिन्छ उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न 12 भनेको छ, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको परिचय दिँदै निर्माणात्मक मूल्याङ्कनका मुख्य 3 उद्देश्यहरू उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। अर्थात् निर्माणात्मक र निर्णयात्मक दुईटैको चाहिँ परिचय दिनुहुन्छ भने 2 नम्बर पाउनुहुन्छ र निर्माणात्मक मूल्याङ्कनका चाहिँ 3टा उद्देश्य लेख्नुहुन्छ भने 3 नम्बर पाउनुहुन्छ, जम्मा 5 नम्बर। प्रश्न नम्बर 13 भनेको छ, अन्तर्क्रियात्मक शिक्षण विधिको परिचय दिँदै उपयुक्त शिक्षण विधि छनौटका आधारहरू प्राप्त गर्नुहोस्, प्रस्तुत गर्नुहोस्, जसको चाहिँ अङ्कभार 5 रहेको छ। परिचय मात्र दिनुहुन्छ भने 2 नम्बर र त्यसको चाहिँ शिक्षण विधि छनौटका जुन आधार लेख्नुहुन्छ भने 3 नम्बर गरेर जम्मा चाहिँ 5 नम्बर पाउनुहुन्छ। प्रश्न नम्बर 14, शैक्षिक योजना निर्माणमा जनशक्ति योजना उपागमको औचित्य पुष्टि गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न 15, प्रश्न ठुलो छ, नझुक्नुहोला। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको के हो? एकीकृत पाठ्यक्रम र आन्तरिक मूल्याङ्कनलाई प्रभावकारी कार्यान्वयनमा निरन्तर विद्यार्थी मूल्याङ्कनको महत्त्व र आवश्यकता उल्लेख गर्दै प्रभावकारी निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति कार्यान्वयनका लागि सुझावहरू प्रस्तुत गर्नुहोस्, जसको अङ्कभार 10 रहेको छ। त्यसैगरी अन्तिम प्रश्न 16 नम्बर रहेको छ, शिक्षकको पेसागत विकासमा सामाजिक सञ्जालको प्रयोगको अवस्था केलाउनुहोस्। साथै शिक्षकको पेसागत विकासका अवयवहरू र शिक्षकको पेसागत उत्तरदायित्व परिपालनाको अवस्था र विद्यमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। विद्यमान अवस्थाको बारेमा चर्चा गर्नुहुन्छ भने 2 नम्बर पाउनुहुन्छ र अवस्था केलाउनुहुन्छ भने 4 नम्बर र शिक्षकको पेसागत अवयव र उत्तरदायित्वहरू लेख्नुहुन्छ भने 4 नम्बर तपाईँ जम्मा 10 अङ्क प्राप्त गर्नुहुन्छ। र यो प्रश्न चाहिँ 16वटा थियो, जसको अङ्कभार 100 थियो र पास चाहिँ हाम्रो 40मा हुने हो। साथीहरू, तपाईँले यसलाई अभ्यास अवश्य गर्नुहोला। अभ्यास गर्नुहुन्छ भने तपाईँ आफ्नो परीक्षामा निकै नै सफल बन्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ यी सबै प्रश्नहरूको उत्तर पनि चाहिन्छ भने तपाईँ कमेन्ट गर्नुहोला। अधिकभन्दा अधिक विद्यार्थीले कमेन्ट गर्नुहुन्छ भने हामी चाहिँ यो पुरै प्रश्नको चाहिँ उत्तर सहितको पनि भिडियो लिएर उपस्थित हुनेछौँ। भिडियो आशा छ, विश्वास छ तपाईँले निकै नै सहयोग गरे होला। यदि तपाईँको जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला। साथै मन पर्दैन भने डिसलाइक पनि गर्न पाउनुहुन्छ। र यस्तै नै अझै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथै यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ फलो अवश्य गर्नुहोला। साथसाथै साथीहरू, हाम्रो चाहिँ सफल एजुकेसन सेन्टरमा चाहिँ विभिन्न पदका तयारी कक्षा सञ्चालन भइरहेका छन्। यदि तपाईँ कुनै पनि पदको तयारी गर्नुहुन्छ, जस्तै कि प्राविधिक सहायक, शिक्षा सेवा आयोगमा चाहिँ निमावि, प्रावि, मावि, नायब सुब्बा खरदारको वा नेपाल विद्युत प्राधिकरण चाहिँ चौथो पाँचौँ प्रशासनको वा चाहिँ सङ्घको खरदार वा हरेक प्रदेशको चाहिँ खरदारको तयारी गर्दै हुनुहुन्छ हो भने तपाईँ चाहिँ अवश्य स्क्रिनमा दिएको नम्बर है 9812902150 है, 9812902150मा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गरी तपाईँले चाहिँ त्यस कक्षासँग सम्बन्धित कुराहरूको जानकारी लिन पाउनुहुन्छ। साथै यदि तपाईँ क्लास लिन सक्नुहुन्न भने हाम्रो चाहिँ सफल एजुकेसन सेन्टर तपाईँको लागि ई बुक र तपाईँको फुल कोर्सको पिडिएफ पनि सेल गरिरहेको हुन्छ। तपाईँ त्यो पनि बाई गर्न सक्नुहुन्छ निकै नै सुलभ दरमा, जुन तपाईँको परीक्षालाई निकै नै महत्त्वपूर्ण सहयोग गर्छ सफल बनाउनका लागि।